गनाछको अघि छ क्या हो? ए ओ कुमारी, कुमारी,
के भो?
यहाँ तेरो छोराले हगेछ, यो सफार्दे।
आफूले चाहिँ गर्नु सक्नु भएन त?
ए मैले गर्ने अब?
अनि कसले गर्ने त? भित्र काम गरिरहेको देख्नु भएन?
अर्काको छोराको मैले गर्ने?
के को अर्काको? अहिले आएर अर्काको भन्न मिल्छ? अर्काको त अर्काकै त हो नि, देखि देखि ल्याएको होइन?
किन मिल्दैन? देखि देखि
आउ छोरो,
अर्काको बच्चाको गर्छु मैले।
गर्छु भनेर लिएर आएको होइन, अहिले आएर किन म गर्दिनँ भनेको त?
ए मलाई के थाहा थियो यो छ भन्ने?
त्यस्तो भन्न पाइन्छ?
तैँले यत्रो ठुलो छोरा लिएर आइस त।
ए भगवान्, थाहा हुँदा हुँदै ल्याएको होइन, अहिले के थाहा भनेर हुन्छ?
थाहा हुँदा
अहिले खुरुक्कन भित्र गएर त्यो तरकारी हेर्नु नभए म आफै यसलाई हेर्छु, पड्याङ्ग हान्न लाउँछु म अहिले फेरि छोरालाई है।
म हेर्दिनँ, मैले त एक्लै हान्छु। मैले त यसलाई
अहिले हात हाल्नु होइन मेरो छोरालाई,
हानम।
अहिले रोयो भने हेर्नु है, मैले भन्दैछु।
आमा छोराले चाहिँ मैले अहिले लहट्न नपरोस् नि।
ए नपाउन्जेलसम्म तेरो छोरालाई पनि पाल्छु म, तँलाई लान्छु भनेर फकाएर ल्याउने, अहिले आएर आमा छोरालाई निकाल्छु भन्न पाउँछ? हँ?
मलाई के थाहा त छोरो छ भनिस्, मलाई त ठुलै हुर्केको होला भनेको त यत्रै सानो छ भन्ने त मलाई के थाहा।
अब तिमी जत्रो भइहाल्छ नि भोलि पर्सि स्याहार गरेपछि त।
झिझे छ, रो छ, करा छ, त्यो भोलि पर्सि हुन्छ, अहिले हुन्छ र? यहाँ झिझेर रातभरि सुत्न नि दिन्न, कराएको कराई, रोको रोइ,
तिमी चाहिँ नरोइकन त्यत्तिकै हुर्के होला के, त्यत्तिकै ठुलो भयो होला। बाउ आमाले स्याहार सुहार नगरिकन त्यत्तिकै ठुलो भयो होला होइन?
त्यत्तिकै कुरा होइन।
लु खुरुक्कन हेर्ने म अहिले हग्या छैन के छोराइ नदिन्छु मेरो छोरालाई।
म त परिश्रम म हेर्दैन यो गुसर्दिन अलि धेरै त होइन आमा छोराले मैले फेरि नि
अनि छोरो कसले कसले बाबाले बाबाले ल होइन, अलिकति माया भन्ने कुरा छैन।
यस्तै हुन्छ र म त झ्याउ लाग्छ क्या, यत्तिकै चेर मे गर्ने रुनी।
अनि बाबा ल ल ल ल ल जाने, लु भित्र जाने ल, अलच्छिना होइन सानो, ल ल ल ल
ओहो म नि कस्तो दशामा फसेँ, जिन्दगी चाहिँ जाने भयो चेर मेस हेर्दा स्याहार्दा। अर्काको स्वास्नी त ठिकै थियो, अर्काको बच्चा त गाह्रो हुने रहेछ तरिका।
गाह्रो भइहाल्छ नि। न खाना पकाउनेको के काम सही गरिदिएको छ, न गोठ जानु छ, न छोरा एउटै हेरिदिनु छ। अर्काको स्वास्नी बच्चा भएको देख्दा देख्दा किन ल्याउनु पर्ने त? अहिले आएर झिसो लाग्यो रे, के लाग्यो रे,
ए मैले भनेपछि तलै लिएको मैले अब म मजाले म काम गर्ने त बसी बसी खाने भनेर मैले तलै बिहे गरेर लिएको।
खुवाउँछु भनेर स्वास्नी बिहा गरेर ल्याएपछि
अझ आफूभन्दा जेठी ल्याउनु छ त्यो त म त आफूभन्दा जेठी लिएपछि त मलाई त आमा सरी सेवा गरेर राख्ছি भनेर पो मैले लिएको।
ए आफू पनि त्यही जेठी खोज्दै हिँडेको होइन त? पाउँथ्यो होला नि त नि, बानी बेहोरा गतिलो भए भए त पाउँथ्यो होला नि आफू सरैको मान्छे।
किन नपाउने? मैले चाहेँ भने अहिले पनि पाउँछु।
फोकोटमा दिशा नि गरेको छैन रहेछ छोरोले,
अनि के गनाइरहेको थियो त, हेर्दा पनि त प्यालो प्यालो थियो, धोइदिनुहोस् क्या राम्रोसँग त्यो प्याम्पसहरू,
किन धुँदिनन्? अति नै गर्ने, अति नै गर्ने।
कपडावाला प्याम्पस राम्रो हुन्छ भनेर अब त्यहाँ 1500 हाली हाली
किनेको तिम्रो पैसाले किनेको होला, सबै मेरो पैसाले किनेको त हो नि।
किनिस्।
मेरो पैसा दिएर पैसा देखेर पछि लागेको होइन?
ए भनेपछि तेरो पैसा मेरो होइन,
त्यही त, मेरो पैसा तिम्रो हो, तिमी मेरो पैसा मसँग पैसा भएर मसँग सुन देखेर पछि लाग्यो होइन?
त्यसो यो मेरो घर, यो मेरो घर जमिन जग्गामा किन बसिरहेछिस्? निक्लेन त्यसो भए।
किन लिएर आएको त? अर्काको स्वास्नी दुःख सुख गरेर नि खाइरहेको थियो, बसिरहेको थियो,
अब लिउन त सुन गरगहना देखेर त ल्याइयो, अहिले अब सुर खाए देइस र खाए, कानमा झपक्क लाएर हिँडिरहेछ।
सबै बेचेर खाइहाल्यो पो, के गर्नु त अब? लाछा खुपैले तिमीले दिएको हो, लाएको हो खुपैले। पैसा एउटा एक पैसा कमाउने छैन, बुढीको पैसा खाँदै अझै बुढीलाई हेप्न खोज्दै, यस्तो जिन्दगी चल्छ यसरी?
किन चल्दैन जिन्दगी? त चलिहाल्छ नि, झोरले जिन्दगी चलिहाल्छ नि।
चल्छ नि सधैँभरि खाएर। अब त्यही गुन्द्रुक पकाएर खाएर बस। अब म त एक रुपियाँ पैसा पनि दिन्न, मेरो सुन खुरुक्कन फिर्ता ल्याऊ। यस्तै हो भने कसले दिने त?
ए मैले दिने त्यसो मेरो जवानी फिर्ता दे तैँले। म कलिलो जवानीको उमेरको हुँदा हुँदा त्यस्तो सुड्डी लिएर आइयो, नत्र भने म जस्तै,
अहिले आएर सुट्टी देख्यौ मलाई? हँ,
नत्र भने त मैले म जस्तै कलिलो केटी पाइहाल्थेँ नि।
लिएर आउनु त, लिएर आऊ, लु लिएर आऊ, लिएर आउनु त, लिएर आऊ, दम भयो त।
ए लिएर आउने धम्की दिएको, म लिएर देखाउँछु।
मागेर खानु पर्ला, धम्की दिएको होइन, भएकै कुरा गरे हो। लु ल्याएर देखाऊ को ल्याउँदो रहेछ।
म लिएर देखाउँछु।
ओहो, अनि त्यसपछि यो भित्र कसरी छिर्दो रहेछ म पनि हेरौँला।
ए हेरौँला, मैले त तलै निकालिदिन्छु त्यहाँ।
निकाल्छन्, मैले निकाल्छ कि तिमीलाई निकाल्छु।
हेरौँला कसले निकाल्छ।
हेरिराख नि त, हेरिराख।
तेरो सम्पत्ति हो।
त्यो घर त मेरो सम्पत्ति नभए पनि मेरो सम्पत्ति त खाएर बसेको छ नि त नि अहिले।
नाम लाल पूर्जामा कसको नाम छ?
जो सुकेको जेसुकै होस् कि यो घर मेरो नभए पनि त नि मैले लिएर आएको पैसा मेरो धन सम्पत्ति त चलाए त खाए त। अहिले आएर मै नराम्रो हुन्छ?
धेरै ठुल्ठुला कुरा नगर, म हेर्दैन, आफै हेर्ने टाइममा उठ, अब यतिखेर उठ्छ भन्ने टाइममा आफै आस, म हेर्दै हेर्दैन।
छोरो सुता छ त्यहाँ, त्यहाँ छोरोलाई राम्ररी हेर्ने त्यो। त्यसो भए भोक भोकै मर, भोक भोकै बस। यस्तोसँग पछि लाएर आउनु पनि मै उस्तो हो क्या। यस्तो पोइ पर्नुभन्दा त बरु आफ्नै पोइ राम्रो थियो नि। सोझी बुढो भए पनि सोझी थिए, भर्खरको कलकलौ त देखेर आयो, अहिले आएर यसरी धम्की दिने। कहीँ केटी नपाएको जसरी मेरो पछि लाएर हिँडी। तँसँग त पैसा छ, तँसँग त सुन छ, मेरो त केही छैन, तँलाई माया गर्छु भनेर लिएर आयो, अहिले आएर यस्तो हुने। ल जे जे गर्न मन लाग्छ गरेर बस। आफ्नो बुढो छोडेको पाप मै राँडी त्यस्तो हो के, मै अलक्षिणा त्यस्तो हो।
मोल बोक्न पाएँ।
छोरी कहाँ गयो होला मेरो छोरी?
यिनी बा फेरि के भन्न आए?
ए छोरी त यहाँ मोबाइल बोक्नु पो लाग्यो त। छोरी मेरो त बर्बादै पर्यो।
के भयो है, के भयो? झिझो लाग्दो गचमै छ। के भयो फेरि?
झिझो लागिहाल्छ नि छोरी। तेरो आमा कान्छी आमा कहाँ गयो होला?
जहाँसुकै जाउँ अब खुट्टा लगाएका मान्छे कहाँ गयो कहाँ गयो, अब भइन्जेलले सुख दिने होइन।
ए छोरी त्यसो नभन्नु, त्यसो नभन्नु, साह्रै हालत भयो मेरो, साह्रै समस्या पर्यो। तेरो कान्छी आमा खोजेर लिएर आइयो छिटै।
ल यो मल बोकेर सक्देऊ बा, अनि म ल्याइदिन्छु खोजेर।
हुन्छ छोरी हुन्छ, मैले मोबाइल बोकिदिन्छु।
ल खै नाम्लो, ल लौ बा, यति यति सबै सक्दिन पर्छ नि फेरि।
यो सबै सक्नुपर्ने।
अँ अनि बाउ छोरी मिलेर खन्न जाम्ला।
ल छोरी ल।
ल अब घरको काम नगरी हिँड्ने भने सासूले मार्छिन् फेरि।
त्यो त यो समस्या, घरको काम नगरी समस्या छोरी।
फेरि आमा खोज्न तँलाई कहाँ कहाँ दुकुर्न पर्ने, घरको काम कुन तेरो बाउ आएर गर्छ भन्छन् बा। ल है, ल ऊ माथिपट्टि खनाएर आउनु,
ल ल छोरी ढिलो नगरिकन खोजेर है।
छिटो काम छिटो गरौँ के पहिला थुतुनु भन्दा पनि।
ल ल ल ल ल ल
ऊ माथिपट्टि खनाउने है बा।
ल ल ल।
ए हैरान हैरान बनाएको छ नि बाले नि, के गर्ने भनेर साथ दिनु नलाग्ने। ए यहाँ खनाउनु के बा यतापट्टि।
ए
अँ ऊ त माथि गएर त्यहाँबाट हुन्न के तल खनाएर फेरि कतिचोटि काम गर्ने हो र।
ए तल खने हुँदैन?
केटाकेटी जस्तो छन् बुढो भएर पनि, अनि स्वास्नी जतिवटा ल्यायो त्यतिवटा छोड्दै हिँड्दै छोड्दै हिँड्दै कतिवटा ल्याइदिने हो र। बल्ल बल्ल एउटा छोरो पाथेर अब त टिक्छिन् कि भनेको, अब तिनले पनि छोडेर हिँडेछिन्। अब के गर्ने, दिक्क लाग्छ म पनि। बाउको बिहे देख्लिस् भन्थे अरूले थर्काउँदा कराउँदा, मैले त बाउको बिहे त यही जन्ममा 10वटा देखिसकेँ, अब कतिवटा देख्ने हो बाउको बिहे पनि। ल छिटो बा छिटो
ल छोरी ल।
भागेर आउनु यहाँ।
बर तेरो भाइ के गरी बस्यो होला, समस्या पर्यो छोरी।
जेसुकै गर्छन् आफ्नो आमासँग भएको कुरा अब पराईसँग भए पो त आफ्नो आमाले बोकेर हिँडेको, अब जेसँग जे गरे नि गर्छन्, जसरी बसे नि बस्छन्, के पिर गर्ने हो, हुँदैन खाँदोको। यो म खनेर भुल्न भन्दा यो एक डोको उठाइदिन्छु र यति ओसारे भए अनि म अहिले आउँछु भन्छु। ल छिटो आउनु त बा, यहाँ दुईजनै भुलेर हुन्न, म एक डोका घाँस लिएर आउँछु, तपाईँ आफै यो उठाउँदै ओसार्दै गर्नु है बा।
ल छोरी ल। अँ ल छोरी ल, छोरीले भनेको कुरो मान्छु।
ल्याउनु, ल ल्याउनु के डोको एक डोको उठाइदिएर जान्छु।
बरु ढिलो नगरिकन खाने आउँखाले।
त्यही त काम चाहिँ छिटो गरेपछि छिटो गइन्छ के बा, काम ढिलो।
बर घरमा तेरो भाइले कुन हालत कसरी बस्यो होला छोरी,
अब आमासँग बसेको सन्तानको पिर गर्न पर्दैन क्या, बाउसँग भए पिर गर्ने हो। आमाले त आफूले नखाएर भने खिलाउँछन्, थाहा कि छैन त्यति कुरा।
कहाँ हुनु नि, मेरो पो समस्या पर्यो त यहाँ।
मैले चाहिँ खान पाइनँ भन न, बरु जाँगर छैन।
अब त्यही त हो नि छोरी, अहिले भने बेला नहुने रहेछ कि घरमा भएको नभएको नहुने रहेछ।
त्यही भएर स्वास्नी हुँदाखेरि कदर गर्नुपर्छ, माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ। घर हुँदाभरि तँ जाबी गयो नि मैले 10वटी ल्याउँछु भन्ने, अनि निस्केर हिँडेपछि फेरि अनेक थोक कुरा।
मैले त्यसो चाहिँ भनेको थिएन छोरी।
त्यसो नभनिकन आमा त्यसै निस्केर जान्छन् त, के भएर निस्केर गइन्?
तेरो आमाको तालमा राम्रो, म त राम्रै लागेको थियो छोरी।
ल हाल्नु त बा,
ल ल ल छोरी ल।
तालमाल राम्रो नभए भए किन खोज्न जाने त फेरि, तालमाल नराम्रो भएको त जतिचोटि ल्यायो भने फिर्तै जान्छन् बा।
ए घरमा खाना साना पकाउनु चाहिँ ठिकै थियो, गफ चाहिँ अलिक ठुल्ठुलो गर्थ्यो क्या।
अब गर्छन् त, गफ नलाउनु त को हुन्छन् त अहिलेको जमानामा, गफैले उहाँ देश बेचेर खाछन्। अब ल कति बोक्न सक्नुहुन्छ यो हिलो?
ल छोरी ठिकै बोक्छु नि छोरी, म किन बस्दिनँ, म खुरु खुरु गर्छु। अब बसेर काम छैन, छोरीले अराएको काम अब गर भने गरिहाल्छ।
ल यति यति अब आफै ओसार्नु, म गएर एक डोको घाँस लिएर आउँछु, अनि त्यसपछि उ गर्ने है बा।
ल ल ल ल छोरी, ल ल,
ल यसलाई उचालेर त्यहाँ माथि राखौँ पहिला।
यता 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 हो, मेरो छोरी ठिक्क गरेँ कि।
ए पानी, ल छिटो छिटो गर्नु, ढिला भइसक्यो काम गर्नु।
ल ल म गरिहाल्छु खै।
ल त्यो साग नकित्नु, बुढो मान्छे भएर नि भुरोको भन्दा अगत्ताको ढङ्ग छ। ल है बा, अब आफै उठाउँदै आफै गर्नु है।
ल छोरी ल ल ल, म आफै उठाउँछु, आफै बोक्छु, आफै ल ठ्याक्क ठाउँमा राख्छु छोरी।
अँ ल त्यहाँ बाटोमा घौटाउनु होला र फेरि डबल डबल काम गर्न पर्ला नि बा।
ल ढिलो नगर है। घोप्ट्याउनु घोप्ट्याउनु छोरीले जे जे भनेको छ त्यही त्यही मान। बरु सानी आमा चाहिँ कहाँ पुग्यो, के गर्यो, के खाएछ,
म घाँस लिएर आउँछु अनि खोजौँला के सानियामा जाऊ, काम भन्दा धेरै कुरा गर्छन्, यही भएर स्वास्नी टिक्दैनन् के यिनीसँग।
घाँस ल्याउनु भन्दा त समय धेरै लाग्ने हो छोरी।
सुत्नुभन्दा बढी हात चलाए पो खाना नि पाउँछन् र बस्छन्।
जतिखेर नि किचकिच गरेको छ, गचगच गरेको छ, यति यो टिपेर गाईलाई कुटो पकाएर दिने केही छैन।
के छ कान्छी हालखबर?
ठिकै छ हौ, ठिकै छ। के हो कान्छा र कान्छी कता हिँड्नु भयो?
कहाँ हिँड्नु नि, यसो तिम्रो यहाँ आएर आएको नि त।
मेरो चाहिँ किन यहाँ त आउनु पर्ने त?
किन यहाँ आउनु? मैले त पहिलादेखि मन परायो भएर पो यहाँ भेट्नु आएको त।
खै मन पराएको हो कि के हो कि?
त्यसो नभन न, मन परेर नै यहाँ भेट्न आएको, गफ गर्नु आएको म भन्दैछु।
अहिले मेरो बुढाले देख्यो भने, मेरो बुढाले थाहा भयो भने मार्छन्।
त्यो पछि पो बिहे गरेर आएको नि त। अब बिहे नगरे भन्दा अगाडि वर्षदेखि नै हाम्रो मैले मन पराएको थिएँ, तर तिमीले पनि मलाई मन पराएको थिए। तर के गर्नु अब, मन पराए मात्र नहुने रहेछ। ए कोरो रोटी पाक्दैन भनेर भन्छ, रोटी पाक्दैन डोरो पनि चाहिन्छ भनेर भन्थे बाबुबाजेले। त्यो बिहे गरेर गइहाल्यो। अब बिहे गरेर गए पनि मेरो माया झलझल त आइराख्यो होला, झलझल आएन।
आउँदैन आउँदैन।
त्यसो नभन न,
के को यो दिमाग खुस्क्यो के हो? बिहे गरेर गयो हो भने दुई दुईजनालाई आएको थाहा छैन कि के हो?
भागेपछि त्यो भागेर कमलसँग जानुभन्दा बरु मसँग भागेर आए त हुन्थ्यो नि।
मलाई धेरै त्यो चाहिँदो नचाहिँदो कुरा नगर्नु। बरु म त्यतिखेर निस्केर नहिँडेको भएको भए मैले यो दुःख पाउने पनि थिएन। त्यस्तो सोझो बुढो पोइ भनेर छोड्यो, मान्छे त सोझो थिए। अहिले आएर ऊ भर्खरको केटा भनेर अब यसले त राम्ररी हेर्छ होला भनेर आयो, दिनौ राति कचकच किचकिच मात्रै सुन्नु परेको छ।
अनि बुढो पोइ पनि छोड्यो, अब भर्खरको केटासँग पनि गयो कमलसँग। कमलसँग जानुभन्दा बरु मसँग आए त म राम्रो अहिले पनि त राम्रो गर्छु नि त। अझै अहिले पनि त मन पराउँछु।
जान्न हो म, जान्न जान्न म।
कस्तो
भएको जे जे जस्तो भए पनि अब भेट्न आउने कहिले पनि भेट्न नआउनु। यसो मेरो बुढाले कतै देख्यो भने के को जान्न नभन्नु भनेर फेरि फेरि उसलाई छोडेर म फेरि छोरा बोकेर फेरि तपाईँसँग जानु?
जान्न नभन न, यो सुनसान ठाउँ छ, कसैले के भेट्नु पनि भेट्दैन, देख्दा पनि देख्दैन के।
देख्दैन खुबैले। मेरो बुढा कति चलाक छ भन्ने कुरा मलाई मात्रै थाहा छ। जानु कहाँ कता हिँड्नु भयो हो, जानु। मलाई धेरै यो अब मेरो घरबाट बिग्रिने बिगार्ने नखोज्नु।
म त अब म तिमीले नै भेट्न आएको क्या, कस्तो रहेछ।
धेरै तिमीलाई भेट्न आएको तिमीलाई भेट्न आएको भनेर
त्यसो रिसाएर नबोल न। मैले चाहिँ अब मायाले बोल्दैछु, ऊ चाहिँ रिसाएर बोल्छ, त्यसो सुहाउँदैन नि त रिसाएर।
यहाँ मान्छेले तनाव भएको बेलामा, मान्छेले रिस उठ्या बेलामा रिस उठ्दैन त। मान्छेले बुढोले कति तनाव दिइरहेछ घरमा, त्यो टेन्सनले मलाई रिस उठ्दैन?
मसँग पहिला गएपछि यो टेन्सन सेन्सन सबै हट्छ क्या।
हट्छ हट्छ, तिमी नै जाऊ पहिला बरु।
म छोरी मान्छे भएर म पहिला जाने,
छोरी मान्छे नभए पनि छोरा मान्छे पनि जान मिल्छ, जाऊ
हेट ए दुलो पऱ्यो कानले के सुन्नु पऱ्यो, मलाई पो पहिला जाऊ भने।
बरु। अँ जाँदा हुन्छ। होइन कस्ता कस्ता मान्छे आउँछन् हो।
कस्तो कस्तो मान्छे अब पहिला क्या लभ मेरो त्यतिकै गरेर पछि पो बिहे गरेर गएको त, अहिले पो कस्तो कस्तो मान्छे आउँछ भन्छ त।
पहिला पहिला बिहे नगर्दै चाहिँ लभ गर्दै मात्रै हिँड्यो, अहिले आएर बिहे गरिसकेपछि फेरि तिमीलाई बिहा गर्छु भन्दा लज हुँदैन।
त्यो
त्यतिखेर लिएर गएको भए हुन्थेन।
के वर्ष पर्खिन, के महिना पर्खिन भनेर भने मैले, ऊ सट्ट अनि बिहे गरेर आइहाल्यो त। बिहे गरे पनि के आए पनि मेरो मन त मरेको छैन नि त।
मैले मारिसक्यो अब म मेरो आफ्नै ज्यानको त माया छैन भनेपछि म त छोरोको उसले मात्रै बाँचिरहेको हो।
तिमीले मेरो माया नलागे पनि तिम्रो माया म गरिरहेको छु नि त।
म गरिराख्ने त गरिराख, छिटो गइहाल्नु यहाँ देख।
सम्झना झल्को आएर छ त मसँग भाग्यो भने म राम्रो मान्छे बनाउँछु के।
ए राम्रै बनाउनु के, ए भगवान्, यहाँ किचिच कचकच गरेर नबस्नु।
ल ल म गएँ ल। अब भन्दाखेरिमा कस्तो रहेछ अठे, जहाँ पहिलाको लभ म्यारेज भनेर भेट्न नआएको ठुलो ठुलो पो कुरा गर्छ। त्यो बुढो पहिरो छोडेर कमलसँग जानु भन्ने बरु मसँग आए त हुन्थ्यो नि, उसको त लाइफ बनाउँथेँ म। आजकलको केटीहरू साँचो माया चिन्नै छोडे क्या।
मुर्दारहरू नजान्जेलसम्म हिन हिन म तँलाई माया गर्छु, तँलाई यस्तो गरेर राख्छु भनेर लाने, लगिसकेपछि कस्तो गर्दो रहेछन् भन्ने कुरा त मलाई मात्रै थाहा छ नि। त्यतिखेर बिहे नगरेर बसेको बेलामा लानु सकेन, अहिले बिहा गरेर गइसकेपछि हिन हिन भन्न आउँछ। त्यो कमलले पनि त्यस्तै भन्थ्यो त मलाई, तँलाई माया गर्छु, तेरो छोरालाई पनि हेर्छु, मैले त तिमीलाई धोका दिँदैन, त्यस्तो बुढोसँग किन बसेको भनेर लगेर अहिले त्यस्तै भइरहेछ, त्यही व्यवहार भइरहेछ। तेरो कमाइमा मेरो कमाइमा खाने, यो घरबाट निस्केर जा भनेर भनिरहेछ कमलले पनि। फेरि यो पनि फेरि पछि पछि लाएर मसँग हिन भन्छ। यसो विचार गर्दा त के गर्नु, बरु त्यही बुढो पोइ नै ठिकै थियो। यो कमलको कुरा सुनेर हिँडेर साह्रै दुःख पाएँ कि मैले। अब योसँग कसरी जानु के, कमल हुँदा हुँदै गयो कि गएन फेरि, कमल हुँदा हुँदा अब योसँग गयो भने कमलले के भन्ला। अब पहिलाको बुढो पो बुढो थियो र केही पनि गर्नु सकेन, कमलले चुप लाएर राख्यो। के भनेर जानु के यो नवीनसँग चाहिँ अहिले मुर्दारहरू।
के गर्नु, जति काम गरे नि हात गोडै लाग्दैन। अलिकति अलिकति अघि बढौँ भने पनि पिर र चिन्तामा लाग्दैन। काम गर्छु भने त बढी अघि त बढ्छु नि, बढेर के गर्ने, खाने खुरु खुरु ध्यान नै मेरो बुढीकै झल झल पिर लाएर केही काम गर्नु सकिनँ, हात गोडै नै लाग्दैन, खाएको पनि खाएको छैन, हिँडेको हिँडेको त छैन। आजकल त दिन हो कि रात हो कि पिरै पिरले रात पनि जाने भयो दिन पनि जाने भयो। ए भगवान् कस्तो।
ल हान्छेस् तँलाई अहिले मैले पिट्छु है। छट, ए यसले त मालिक नि नचिन्ने रहेछ। छट, अहिले हेर त बा के गरे कि यसले बा।
ए छोरी आइपुगे?
ए आमा, मल त त्यसै छ त अनि।
मल बोक्नु भने लायक त हो नि छोरी, हात पनि लाग्दैन, खुट्टा पनि लाग्दैन, खा पनि हुँदैन, न दिन रात खालि तेरै आमाको झल्को लाग्छ छोरी। अनि यसो बसिरहेको पिरै।
जाऊ घर गएर झोक्राएर बस त्यसो भए। जाऊ, म जान्न सक्दिनँ, म कान्छी आमासामा खोज्न जान सक्दिनँ। आफ्नी आमा त हराएर मरेर जाँदा खोज्न सकिएन,
ए छोरी त्यसो पिर नमान्न, नभन्न त्यसरी, बाउको बाधा पिर त सम्झी। म बोक्छु, म बोक्छु, जान तेरो सानी आमा खोजेरले जा जा के छ।
कसरी सम्झिने हो? बोक्देऊ न पहिला, बोकेर सकाइदेऊ बा, अनि जाम्ला। मलाई नि अहिले सासूले गाली गर्छिन् भनेको त झन् जिस्के जस्तो पो गर्दा रहेछ नि मान्छे।
ए गर्दैन क्या छोरी, गर्दैन। पहिला तेरो सानी आमा खोजेरले, अनि त्यसपछि सबै म बोक्छु।
म मान्छे खोज्न नि सक्दैन, मैले उ गर्न नि सक्दैन, जेसुकै गर मलाई मतलब छैन।
खालि आफ्नै मात्रै ढिपी नगर्ने छोरी, बाउको पनि पिर मर्का अलिकति बुझ्न तैँले।
आफ्नै मात्रै ढिपी होइन, छोरीको पिर मर्का बुझ्न पर्दैन। अब तिम्रो स्वास्नी खोज्दा खोज्दा मैले मेरो घर बिगार्ने?
म बोकिदिइहाल्छु नि यो मल,
ल बोक्देऊ नि त छिटो, पहिला बोकेर सकेर जाने भनेको होइन मैले अघि नै।
पहिला खोजेरले न।
यो राम्रो ल्याउ छौ उता जाऊ।
ए भगवान्, यो छोरीले पनि केही गर्नु पनि बस्नु न मोटाउनु न बढ्नु बनाए।
अब के बढ्ने हो यहाँभन्दा, कति मोटाउने हो यहाँभन्दा? अजिङ्गरले खाइ नसक्नुको ज्यान छ झन्। अहिलेसम्म यति सकेको भए अब फ्याट्ट निस्किनु हुन्थ्यो। बुद्धि कहाँ छ बुद्धि?
म बोकिहाल्छु नि छोरी, पिर नमान्न धेर। कति कराएको बाउलाई, कति कर कर गरे, बल्ल बल्ल आएको बालाई के छ कसो सोध्ने होइन, मल बोकाउनु।
छिटो गर, नकराएर के गर्नु त, छिटो बोक।
बरु तेरो सानामा खोजिलिएन, म बोकिहाल्छु नि त्यो।
पिर चिन्ता तिम्रो कहिल्यै सिद्धिने भए पो के छ कसो छ भनेर सोध्ने। उही घटाइदेला भन्दा बढाइदेला पिर भने जस्तो छ, अनि के सोध्ने हो र? म त यस बेलासम्म बोकेर सक्यो होला नि भन।
जिन्दगीमा यस्तै हो त छोरी, के गर्नु त, बोक्नु थाल्दा हो नि, हात गोडै लाग्दैन, खुट्टै लाग्दैन।
यस्तै हो हात तिमी नै रहेछौ भो। मेरो आमा त मरेर जाँदा नि 13 दिनको दिन स्वास्नी लिएर आएको थियो त, तिम्रो कान्छी स्वास्नी हराउँदा चाहिँ हात गोडै नलाग्ने?
बो म मल बोकेर सक्छु, कान्छी आमा खोजेले हेर्ने म मल बोकेर।
मेरी आमा चाहिँ मरेर जाँदा नि मतलब थिएन, कान्छी आमा चाहिँ हराएर जाँदा पनि यिनलाई यत्रो तात्तुरी रिस पो उठ्छ म त। झन् बाले भ्याइदियो होला नि। घाँस काटेँ, अब आनन्द भयो भनेको त गाँठे त भन्दै गर, म उ गर्दै गर्छु भने जस्तो पो गरेछन्। म त मर्न पऱ्यो नि जान्न खोज्न, किन खोज्न जाने म, मलाई के खाँचो छ र। उफ, थकै लाएर कस्तो भयो आफूलाई, उहाँ घाँस काटेर आएको। अलि लामो पाइला गर्नु है बा, लामो पाइला।
ल छोरी ल भने मान्छु ल।
यता बाटोमै आउने अरू घौटाउने होइन, अलि उता घौटाउने।
घोप्ट्याउनु भए नानी,
बुढाबुढीको काम पनि केटाकेटीको जस्तो छ। मलाई त यति त रिस उठ्दैन, बुढाबुढी भएपछि त अलि पाएको काम गर्नु नि ट्याक्क।
बस्या पनि नसनी, मल बोके नसनी, यो कस्तो छोरी छ बाबु त।
ढङ्गले गरे पो सहने हो त, ढङ्गभन्दा बढी बिगार्ने।
हे भगवान्,
अनि यहाँ जम्मै बाटोमा झार्दैছি त बोकेको अर्थै भएन। अनि के बोक्न भन्दा नबोकाउन ठिक भयो। छिटो आउनु, दिक्क लागेर आखा के गर्ने। छिटो आउनु है बा।
बुढो मान्छे भन्नु बित्तिकै तरुनी छिटो जस्तो हो र।
हो त्यसो भए अब म बुढो भएँ, अब छोरीले पाल्छ मलाई भनेर स्वास्नी नखोजिकन बस ल्याउ। आमा हराई, खालि आमा हराई, जतिखेरै आमा हराई।
अनि जीवन साथी श्रीमती भनेको अनि के गर्नु त भाइ?
के गर्ने के गर्ने, अब मर्ने, अब नमर्दासम्म तिमीलाई शान्ति हुन्न। अब छोरा रोलान छैन, छोरी रोलान छैन, अब के गर्ने हो र?
त्यसो नभन्न छोरी, बुढेसकालको सहारा हो कि मेरो।
आफ्नो कति काम बितेछ है, यो गर्न भ्याइए होइन, त्यो गर्न भ्याइए होइन, यहाँ भ्याइ नभ्याइ छ आफूलाई चाहिँ। ए उनलाई त रजाइ खालि आयो छोरी यस्तो भयो भन आयो।
खालि कामको मात्रै ध्यान नगर क्या, बाउको पिर पनि बुझ्न अलिकति।
बाउको पिर बुझ्ने खाले पिर भयो भए किन नबुझ्ने हो र? ल
खालि काम मात्रै भनेको छ, काम मात्रै भनेको छ।
ल अहिले सासु आउँछ नि, ल यति बोक अनि जा।
ल ल ल,
उफ, कति थकाइ लाग्यो मलाई त भगवान्, मर्ने जत्तिकै भयो।
अब मभन्दा 30 वर्षको कान्छी।
ल म हात गोडा धुँदै गर्छु, यति फेरि अहिले बेलुका आएर बोक्दिन पर्छ बा।
अब तै अब यति घचार्थे छोरी। ल अब म
यति फेरि त्यही माथि फालेर आएर अनि जाने है।
ल ल ल,
ल
मभन्दा 30 वर्षको कान्छी छोरी।
ल
अब म त कति वर्ष भयो होला त अनुमान गर्दा बुढोले काम गर्नु सक्छ, खालि काम मात्रै डराउँछ छोरी।
के गर्ने त अब? यो बाछिनी के भयो कि हो, हान्ने खालि मलाई नचिन्नी। उता अहिले।
के तिमी त आजकल भेट्न मन नि गर्दैनौ त।
अनि के भेटिरहनु पर्छ भन्ने छ र?
अब पहिला त फोनमा नि रातभरि कुरा गर्थ्यौ, भेट्न आइरहेको थियो, अहिले त म नबोलाउँदासम्म आउँदैनौ।
अब गरिन त सधैँ, अब एक नाच दिन कहाँ हुन्छ र?
अनि मेरो घरकोले उता बिहेको कुरा गर्नु छ, अब बिहे गरिदिने रे मेरो। अनि अब बिहेको कुरा चलाउँछु उता घरमा, के गर्ने?
के किन बिहे गर्नु पर्यो, मसँग गर्दैनस् र?
त्यो त तिमीसँग गर्ने, त्यो तिमीसँग सल्लाह गर्न आएको।
त्यही त, अब केही दिन रोक्न भन्न, म आउँछु।
के केही दिन रोक्नु, अब आऊ नि, त्यहाँ घरमा कुरा चलाइसकेछन्, फेरि अरू अरू केटासँग फेरि उ गर्दैला न। म अहिले कुरा चलाइहाल्छु, तिमी अहिले आइहाले।
ल ल हुन्छ, म आउँछु, केही दिन रोक भन्।
केही दिन रोक, कति कति दिन रोक्ने हो? अब भोलि पर्सिमा आइहाले।
हो के अरे, अब
तिम्रो त व्यवहार देख्दा आजकल त म त कस्तो अर्कै अर्कै गर्छौ त।
के आर के गरेर
अनि फोनमा नि कुरा गर्न किन अलि अप्ठ्यारो अप्ठ्यारो मान्छौ, कोही भए जस्तो तिम्रो छेउमा कोही भए।
के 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 अप्ठ्यारो, निद्रा लाग्छ यताउता, अब ठगै लाग हुन्छ।
पहिला त निद्रा लाग्दैन थियो, रातभरि अरू बोल अरू बोल भन्थ्यो, केही कुरै नहुँदा नि अरू बोल, रातभरि कुरा गर्न खोज्थ्यो, अहिले त खोइ त।
अब खोजिँदै गएर अब सधैँ उस्तै त कहाँ हुन्छ र? अब म पनि अब
के म पनि, म त अलि छाटकाट ठिक लागेको छैन तिम्रो।
काम गर्ने ठोकाइ लाग्छ। अब शङ्का गर्छिस् भने म के भनौँ र? तँलाई त्यो बिहे गर्नै मन लाग्छ छैन, अब त्यस्तै शङ्काबाजी गर्छिस् भने छोड्दे।
बिहे गर्न मन लाएर त त्यही घरमा बिहेको कुरा चलाएर त म कुरा गर्न आएको छु।
अनि फेरि अनि मैले भने त, अनि केही दिन रोक्यो भने किन ठुला कुरा गरिरहेको छिस्?
ल ल, त्यसो भोलि आइहाल्यो फेरि केही दिन
ल ल हुन्छ, म भोलि आउँछु।
राम्रोसँग, फेरि त्यहाँ इज्जत अलि राम्रो टक्कै स्ट्यान्डर्ड भएर आयो राम्रो।
स्ट्यान्डर्ड त के हुने र, यो भन्दा स्ट्यान्डर्ड के हुने हो?
के स्ट्यान्डर्ड अलि राम्रो चट्ट परेर आउनु।
त कुन सा राम्रो भएर आछिस् र?
के कस्तो छु म?
आफू कुन सा राम्रो भए जस्तो मान्छे राम्रो हुन पर्यो कि त लुगा सपडा लाएर स्ट्यान्डर्ड भएर आउनु?
अघि राम्रो हुन पर्यो ल, राम्रोसँग कुराकानी गरेर राम्रोसँग मागेर।
ल ल हुन्छ, म गएँ,
अनि म नि उतै जाने, सँगै जाम्ला नि त।
हिँड्न। अनि त्यसो भए
के तिमी त तिम्रो पारा देख्दा त कस्तो अर्कै गर्छौ त आजकल त।
पारा देख्दा होइन, म धेरै टेन्सनमा छु,
सँगै हिँड्न मन नि गर्दैनौ, कुरा गर्न मन नि गर्दैनौ।
म धेरै टेन्सनमा छु, त्यही भएर।
के टेन्सन, के प्रेसर भएछ तिमीलाई?
कमल, ए कमल, कता चाहिँ गएछ त खोइ? झन् बच्चा हेर है भनेर राखेको त भित्र पनि छैन रहेछ। बाबु, बाबा खोइ? खोइ छैन, खोइ बाबा? होइन, बच्चा हेर है भनेर राखेको त कहाँ चाहिँ गएको होला? यो झड्केलो बाउ भनेको त झड्केलो बाउै हुने रहेछ कि, आफ्नो बाउ भएको भए पो छोराछोरीको माया हुनु त।
के रे
होइन, के गरेको, के गरेको यसरी?
ठुला कुरा गर्ने के झड्केलो बाउ?
ठुला कुरा मैले गरेको होइन, मैले बच्चा हेर्नु भने होइन। झड्केलो बाउ भनेको बाउ नै हुँदो रहेछ के, आफ्नो बाउ भए पो कतिलो राम्रो हुनु त।
अनि आफ्नो छोरो भए पो हुने, अर्काको छोरोलाई कसले सेवा गर्छ आफ्नो छोरा जस्तो?
आफ्नो छोरा हुनलाई त गतिलो हुनु पर्यो नि।
गतिलो हुन पर्ने।
जतिखेर लकर लकर हिँडेको छ हिँडेको छ। यो छोरा एउटा
अनि त त के हो, दुनियाँसँग फोनमा कुरा गर्छिस् रे, भेट्न जान्छिस् रे?
कहिले फोनमा कुरा गर्यो, कहिले भेट, कसले भनेको?
मैले सुनिरहेको छु, मैले सुनिरहेको छु, कसले भन्ने सुनिरहेको छु मैले।
सुने सुन्छ नि त। तिमी गतिलो भएको भए पो मैले फोनमा नबोल्नु, मान्छे नभेट्नु त। मान्छे भेट्न आएपछि, मान्छे बोल्न आएपछि बोल्नु परेन? मैले कहिले बोलाएको छ? मैले कहिले फोनमा?
ए त चाहिँ बहुत गतिलो छिस्।
म त गतिलो भएर त घर गरेर खाना आएको त तिम्रो घर।
ए त्यो घर गरेर खाना आउनको लागि आउँदाखेरि यस्तो बच्चा बोकेर आउँछन्।
होइन, ल्याउने बेलामा बच्चा भए पनि हुन्छ, म स्याहार्छु भनेर लिएर आएको होइन।
खै भन्ने, म त यत्रै छ भन्ने त थाहा थिएन।
तिमी जत्रो फेरि अर्को बाउपट्टिको लिएर आउँछु म, त्यसो भए तिमी जत्रो लिएर आउँछौ अनि यो पनि हुन्छ, अनि दुईटा छोराको बाउ हुन्छ क्या।
ठुल्ठुला कुरा नगर है, म गतिलो भएको भएर त अर्कासँग भेट्न जाने?
म भेट्न गएको होइन, मान्छेहरू बाटोमा हिँडेको मान्छेसँग बोलेको हो।
ए मान्छे बाटोमा हिँडेको मान्छेसँग बोलेको भरमा मान्छेले तेरो नराम्रो कुराहरू गर्छ?
छोरो यस्तो ज्ञानी छ, तिमीले चाहिँ कोहीसँग बोलेर हिँड्दैनौ?
ए म कोसँग बोले?
कोस
हाँ, अझ ठुलो कुराहरू गर्छिस्,
मैले मान्छेसँग बोलेको भने हो र, मैले त केटीसँग बोलेको भनेको हो र? बाटोमा हिँड्ने मान्छे कता हिँडेको भाइ भन्दाखेरि बोल्छौ कि बोल्दैनौ त? अब आफू चाहिँ
धेरै ठुल्ठुला कुरा नगर।
ठुल्ठुलो कुरा गरेको होइन मैले। छोरा मान्छे भएपछि छोरा मान्छेको ठाउँमा बस्नुपर्छ। यो एउटा अझ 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 कुटेर हातै हाल्नुपर्छ।
के छोरा, के छोरा मान्छे?
आज मलाई हात हाल्ने नकुट भनेको सुन्दैन।
अनि के अझ के गर्ने? के गर्ने?
यसले त यसको त म त खुट्टा मेरो कपाल सबै तानेर तँलाई नि तेरो पनि भुत हालिदिन्छु म तँलाई नि मुर्दार।
के गर्ने अनि? के गर्ने?
तँलाई एउटा स्वास्नी पाल्न नसक्ने मान्छेले अर्काको गुड्सु त उचालेर लिएर
स्वास्नी होइन, मैले त यहीले टाउको साउको फोडिदिन्छु मैले।
तेरो चाहिँ फुटाइदिन्छु, तेरो टाउको हो यो फ्याँक्ने तेरो सबै। तँलाई अलिकति लाज शरम नहुने?
धेरै ठुल्ठुला कुरा गर्ने होइन के,
ठुलो कुरा गरेको छैन मैले भन्दैछु। मुर्दाहरूको पिँढिया खानको लागि आएको हो म।
लाज शर्म होइन।
मेरो कमाइ हुन्जेलसम्म, मेरो धन सम्पत्ति हुन्जेलसम्म रजाइ भयो।
त त पिटाइ खानलाई तँलाई त पिट्ने जस्तै छ छिस् त।
मरिदिन्छु नि फेरि। मलाई हात हाल्ने काम कहिले नगर है।
ल हेर त, मारेर हेर, खुर्क लाएर यहाँ मेरो घरबाट निक्ले, अरू मलाई थाहा भएन।
तँ चाहिँ निस्कि, तँ चाहिँ निस्के खुर्कना। कसको कुरा सुनेर आएर यसरी स्वास्नीलाई हात हाल्ने?
कसको कुरा सुनेर होइन, त खुर्क लिएर हिँड्ने, म तँसँग जिन्दगी काट्न सक्दिनँ।
अब नकाट नि त, नकाट, जाऊ न त जाऊ, विदेश गएर कमाएर पैसा खुरुखुरु पठाइदेऊ।
ए मैले अझ तँलाई पैसा पठाइदिनु विदेश गएर, त विदेश गएर चाहिँ मलाई पठाइदिए पैसा।
कसलाई पठाउनु त पैसा? ए त्यसो भनेपछि त मेरो छोरालाई म हुँदा त राम्रो नहेर्ने मान्छेले म विदेश गएर कमाउनु गएँ भने त मेरो छोरालाई त मार्छ।
तेरो माइत पठाइदिएन छोरा, नत्र भने त्यही उसको बाउसँग पठाइदिए।
माइत किन पठाउनु पर्ने? उसको बाउसँग पठाउनु परेको भएको भए त किन टिपेर लिएर आएको त?
टिपेर लिएको मैले टिपेर लिनु न, धेरै पछाडिबाट धेरै मारिदिन्छु मारिदिन्छु गर्दै अझै कुट।
दिन्छु,
अहिले मैले कुटेँ भने अनि थाहा पाउँछिस्।
कुट्नुसम्म कुटिसक्यो त।
यो घर छोडेर निक्लेँ, अरू मलाई केही थाहा भएन, मैले अर्को बिहे गर्न लाग्छु।
ए अर्को बिहा गर्ने? त्यसो भए त म समाज जोड्छु, म छोड्दिनँ,
ल जोडेर हेर त, हेरौँ हामी पनि।
म समाज जोडेरै देखाउँछु अहिले म तँलाई।
अँ देखा, ल देखा देखा, तेरो समाज जोडेर देखाइ नि केही गर्न सक्दैन त्यो समाजले। धेरै ठुल्ठुला कुरा गर्दो रहेछ। मै पागल भएर हो के, धनको लोभमा यस्तो अर्काको बुढी लिएर आइयो, अहिले दुःख पाइराखेछ। के गर्ने अब, त्यति राम्रो कन्ने केटी त पाएकै हो। यस्ता अर्काको स्वास्नी लिएर आउँदा त साह्रै दुःख भयो, न उमेर नमिल्ने न केही हुने। त्यही रचना बरु कति राम्रो थियो, जोडी पनि सुहाउँथ्यो। अब त्यही रचनालाई बिहे गर्नु पर्यो, अलिअलि दाइजो आउनेले यसको अब के के सम्पत्तिको लोभमा खाइएछ त्यो तिरेर अनि रचना र मैले जिन्दगी काट्छौँ। योसँग त बस्दै बस्छिन्न अब।
यो केटा हो कि दिदी, यो केटा यही गाउँको भन्ने सुनेर आएको। हेर्नु यसले बर्बाद पारो के मेरो कान।
ए यो केटा त चिनेको छु नि, त्यहाँ माथिको हो। के गर्यो रे यसले?
मेरो बाउ उहाँ अब मेरो आमा मरेपछि 3टी 4वटी स्वास्नी ल्याइसक्नु भयो। हुन त यही अभागी खप्पर मेरो बाउ पनि त्यस्तै अभागी छन् कि मान्छे त 3टी 4वटी स्वास्नी ल्याउँदा पनि टिकेन। अनि अहिले कान्छी आमालाई ल्याएको अनि छोरो जन्मिएको थियो, छोरो त्यही 2 वर्ष जति हुन लाग्छ, 17-18 महिनाको भयो बाको र उनको छोरो जन्मेको मेरो भाइ। अनि यो मुर्दोले फेरि भगाएको छ कि छोरैसहित।
यामा उहाँको बुढीलाई
अँ मेरो कान्छी आमा
यो खासै नराम्रो नि भन्न मिल्दैन होइन, तर मान्छे चाहिँ अब फेरि भोलि फलानले भने भन्नु होला, यो त फटा बदमासै हो।
अँ भन्दैन त्यस्तो यो मुर्दोलाई। ए
जो अलिकति धनी मनी त्यो सुनहरू लाएको अनि अब बाहिरबाट अब त्यो बुढोले कमाएको पैसा अथवा यहाँ सरकारी जागिर छ भने त्यस्ता स्वास्नीले च्यापै पार्छ यसले।
अँ अँ बाको सुन पैसा सबै बोकेर हिँडे खान्थे।
यो फेरि खर्च गर्ने खालको होइन, यो त धुतुवा, यो त कुकुर गाई नभएको त्यो खान्छ नि मासु पाए पनि, त्यस्तो खालको केटा। हे भगवान्, फसाएछ नानीको आ।
हेर्नु फसाएछ। अब बा फेरि त्यही यसले उसले ल्याएको भयो भने फिर्ता लग्ने रे के बाले फेरि।
अरे किन ल्याउनु पर्यो अब? यसले फिर्ता ल्याउनु पर्दैन, छोडिदिन्छ यसले।
तेरो छोराको चाहिँ माया लाग्छ
आउँछ आफै धरधरी रुँदै आउँछ। अब हजुरको हेर्नु घर न घाटको बनाउँछ यो केटोले, मैले भने नभन्नु होला, खत्तम केटो यो।
अनि
आमा यता यता मुन्द्रा लाछ सुनको ब्रासलेट, सुनको ब्रासलेट औँठी यता यता लाछ, दुनियाँको पोइको धुतेर के स्वास्नीको धुतेर।
ऊ आफू
छोरी, तेरो भाइको चाहिँ माया लाग्छ, तेरो भाइको चाहिँ माया लाग्छ मलाई।
ल हेर, फस्नुभयो तपाईँ नि, फस्नुभयो।
त्यसो भए स्वास्नी नलगाउँ, गएर भाइलाई लिएर जाऊँ न त।
स्वास्नी पनि आउँछ नानी, यसले राख्छ भन्ठाने। अब कति वर्ष धुत्यो यसले, अब सुन पैसा कुमलाई अब पठाउँछ यसले,
नानी माइती गएर बसे भए, दाजुभाइका बसे भए, यसो मावली गएर बसे भए चाहिँ ल्याउनु पनि हुन्थ्यो।
ए अनि हिजो अघिसम्म त ल्याउने भन्थ्यौ त बा, अनि
ल्याउनु त भन्यो मैले त माइती मावलीमा दाजुभाइ गएर बसेछ भनेर पो भने त।
ल्याउन पर्दैन के नानी, आउँछ।
अब पहिले कहाँ म ल्याउँछु त नानी। नानी फेरि के के भन्छ भन्छ,
तेरि कस्तो फसाएछ नानी, खत्तमै पार्दैछ यो मुर्दाले।
नल्याउने भए त नजाऊँ न त, कि छोरो मात्रै ल्याउनुहुन्छ?
छोरी चाहिँ ल्याउनु पर्यो।
छोरो ल्याएर फेरि कसरी हेर्नुहुन्छ त तपाईँले? आफै पकाएर खानुहुन्न।
के भने दुध खाने बालाखा छोरो रहेछ,
छोरी त छोरो त मेरो
अनि
अनि दुध खाने बालाखा छोरो छ, अनि कसरी चाहिँ उ गर्नुहुन्छ?
माया छ,
जे जस्तो भयो नि आमा जहाँ पहिला गयो नि जे गरे नि आमासँग भए जस्तो राम्रो फेरि बाउसँग भएर हुन्न के।
बिर्सिदिनु हो, हुँदिनु दाइ, बिर्सिदिनु, जे जस्तो भयो नि भयो होइन। अब तपाईँले दसौडी ल्याउनुहुन्छ र अब तपाईँको स्वास्नी अर्कीसँग गएर एउटासँग गयो कि त हो नि, ल्याउन के पनि हुन्न, लिएर आउनुहोस्, बच्चाको लागि पनि ल्याउनुहोस्।
यस्तो ल्याउनु र ल्याएर जानुमा धेरै अन्तर छ क्या नानी।
अब तपाईँको बुढी घर गरेर खान्छे।
तपाईँलाई देखेर अप्ठ्यारो मानेर के नत्र अघिसम्म ल्याउँछु ल्याउँछु भनेर उहाँ काम गर्न सकिनँ भनेर झोक्राएर हिँडेदेखि त खोरपेको छैन।
ए हो, ए ए तपाईँले जे मन लाग्छ त्यही ठिक गर्नु होइन।
उहाँ झुन्डिएर मरौँ कि बिना गरेर हाम फालौँ भने जस्तो भयो। घर चाहिँ कता यताबाट भन्थे बाटो।
सोझा रहेछन् बुढो। ऊ यो यही बाटो सिधा जानुहोस्, अनि एउटा त्यो बासाझाङ आउँछ, बासाझाङबाट दुईटा बाटो छ, अनि सिधा ठाडो बाटो जानुहोस्, त्यही माथिको त्यो झुप्रो घर हो।
अँ अँ पक्की छ कि कच्ची?
ए अब पक्किने भन्न मिल्दैन, कच्चिने भन्न मिल्दैन, दुनियाँको धोतिया छ, अलिअलि एक तला चाहिँ ढलानको छ, अर्को चाहिँ नि पुरै जस्ता हालेको।
ए ए
ए नानीले देखेकै हो,
किन नदेख्नु बदमास।
आफ्नै गाउँठाउँको देख्दैनन् त। ल हिँड बा।
फेरि अहिले मैले भने चाहिँ नभन्नु होला नि,
अँ उहाँलाई फेरि आएर मार्छन्।
मलाई मार्छ फेरि।
ल आउनु बा।
बर्बादै पऱ्यो, के गर्ने यो।
ल दिदी धन्यवाद है तपाईँलाई। अब के गर्ने भने
ल ल ल, अब यति सहयोग त गर्न परिहाल्यो,
अनि छोरी
हजुर।
गाउँठाउँको मान्छे
भाइ चाहिँ ल्याउनु पऱ्यो कि?
ल हिँड त नि हिँड।
अनि जस्तै भने ल्याएको र ल्याइसकेर गएको फरक हुन्छ कि?
बिचरा।
ल ल हिँड ल। ल दिदी धन्यवाद है।
ल ल नानी ल, खराब हेर कस्ता सोझालाई फसाएछ यो बजियाले, यो मुन्द्रे काहीँ नभएकोले।
जमाना खराब के गर्ने।
कम चोर छ यो। अस्ति दुईटीको के अरे दुईजना आइथिए, मेरो स्वास्नीलाई लुटेर लग्यो, के गर्नु नानी भन्दै, अहिले फेरि अर्को आइपुगे। हे भगवान्, यो कमले त डाँकै रहेछ, डाँकै रहेछ। यसले कतिवटाको घर बिचली पानी भयो। भगवान्, यस्तो छोरो त कसैले नदेओस्। के गर्नु, धन्न आफ्नो त राम्रो कोख परेछ, यसले त बर्बादै पारे बिचरा। हेर त्यो अब कति महिना राख्छ त्यो सुन र पैसा, यो बुढो बिचरा सोझो रहेछ, त्यो नआउने जेल नआउने जेल राख्छ, अनि सिद्धियो त्यसको पोल्टो सिद्धियो, रित्तिएपछि अनि छोडिदिन्छ। उहाँ कहाँ बिचरा भन्न मलाई नै सोध्न आएछ।
म त भनिदिएँ, अब अलिकति डर छ यिनीहरूले फेरि फलानीले भने भनिदियो भने त मलाई अप्ठ्यारो छ, भन्दैनन् भने त केही छैन।
अब के गर्नु, घरिघरि तपाईँ यहाँ भेट्नलाई बोल्न आउनुहुन्छ, घरमा गयो घरमै कुट्छ, अन्त त्यही भएर त्यत्तिकै यहाँ हिँडेको।
मैले भनेको कुरा मानेनौ, मसँग भागेर बिहे गर भन्दाखेरि अब माने पो। त्यही भएर घरकोले पनि त नराम्रो सोच्यो होला नि त।
सोच नि त तिमीले पनि त नि त्यतिखेर बिहे नगर्ने बेलामा माया गर्ने बेला त्यतिखेर टिपेर लगेको भए त हुन्थेन। जब अहिले आएर हिँड हिँड यो कमलले जस्तो गर्यो भने के गर्नु? मलाई त मरम कि बाँचम जस्तो भइसक्यो।
अरू मान्छेले हातपिट, अरू मान्छे हातपिट गर्दैमा म पनि त्यही गर्छु नि त, गर्दिनँ त
के थाहा, नपाउन्जेलसम्म मात्रै हो, पाएपछि त सस्तो गर्ने खालको हो छोरा मान्छे।
मैले जस्तो माया कसैले गर्दैन कि।
हेर्छु हेरौँ न।
आज पनि केही बिग्रेको छैन, मन छ भने बरु हिँड जाम भागेर।
यहीँ छ नि त बा, किन हिँडिन्छ कान्छी आमा? म नि त बाबु काका रे लौ, के हो मेरो भाइ ल्याउनु यहाँ?
ओए ओए
किन दिनु मैले,
तपाईँ पहिला हिँड्ने नि भाइ लिएर हिँड्न मिल्छ?
ए छोरी, छोरा चाहिँ खोज, छोरा छोरा
किन दिने मैले?
किन नदिने?
छोरा खोज, छोरा खोज।
म कहाँ हिँड्यो?
ए अझ सर्व लाउँदैन?
केलाई लाग्नु परेर मेरो छोरा मैले मलाई छोडेको
ए छोरी, हिँड हाम्रो छोरो तिम्रो भाइ भेटिहाल्यो।
के हो चाहिने हो स्वास्नी भनेर लिएर हिँड्नु?
यो मामाले गएको, भाइमा गएको, अन्नु गएको भए चाहिँ हुन्थ्यो, माइतमा गएको हुन्थ्यो। अब देखादेखि मैले खान देखाएन, लाउनु देखाएन, के खाना गएपछि मैले लिएर जान्छु।
यहीसँग आएको यस्तो लटपट फोटो त अर्कैको देखाएको थियो त, कि त्यसलाई छोडेर यसमा आइसकेको?
बुझेर मात्र बोल है, थुतुनो सुतुनो फेरि च्यातिम्ला।
ल्याएर
के को ल्याएर योसँग आएको हो म?
यहाँ बस,
नल्याउँदै गएको र ल्याएर गएको फरक हुन्छ।
मैले त मेरो भाइ त
फरक त भइहाल्छ नि, तिमी जस्तो लखर लखर हिँड्नेसँग जिन्दगी बिताउनु भन्दा त बरु
ए
खाना बस खा, सुकै घर, राम्रो घर।
अर्कैसँग बितिन्छु भनेर आएको हो म।
त्यही भएर अहिलेको चाहिँ बसिराख्ने खोजेको होला।
यो कानले दुःख पाए चाहिँ नभन्, यो कानले यो आँखाले दुःख पाएर नदेखो।
बसिराख्ने खोजेकै हो मैले।
आइज छोरी,
मैले हामी यहाँ बसेर गफ गरेमा के अनि म लिनै आएको हो र, म लान्छु भन्यो हो र, हामी गफ गर्नु भएन।
के थाहा के गरेका हौ ल, हाम्रो मेरो भाइ मेरो बाउको छोरा मैले लिएर गएँ, अब तिम्रो त्यो गएको केटा गतिलो छैन रे, एक नम्बरको ट्यापे ठग अरे, तिमी जस्ता कतिलाई ठगिसक्यो अरे, अब कुन दिन घरबाट निकालिदिन्छ, रुँदै हाम्रो दैलोमा चाहिँ नआए
के कुरो हो,
आउँदै आउँदैन, आउँदै आउँदैन, छोडिदेऊ।
होइन बा?
मेरो छोरा खुरुक खानाले हो मेरो छोरा,
तिमी यस्ता छोरी
अहिले
तैँले पाएको हो।
यसरी छोडेर गएको मान्छे कुरो गर्नु पर्छ। ल
नगर नि त, नगर, जाऊ खान्छु।
राम्रो चाहिँ खाएन, बस अब
धेरै यस्तो यस्तो गरेर बोल्ने बानी नगर मसँग, तिमीहरूले बोल्ने अधिकार छैन मसँग।
आउनु बा, हामी जाने
मसँग छोडेर गएपछि मैले दुःख पायो भनेर यो कानले नसुनाउँछ, बुझिस्?
जाऊ जाऊ, दुःख पाए पनि सुख पाए पनि मैले
राम्रोसँग बस अब।
बा, आउनु हुँदैन त्यस्ता छोडेर जाने छ कुरा गरेर फाइदा छैन, हाम्रो मान्छे लिएर गयो।
भोकै बसेको छैन के अरे। लिएर जाऊ जाऊ जाऊ, सुनकै हो।
के कुरा भनेर केही पनि बुझ्दिनँ।
के बुझ्नु, यही हो यो बच्चाको बाउ, यही हो पहिलाको बुढा, यही हो।
यही हो।
त्यही भएर यो कमलले फसङ फुसुङ पारेर लिएर आयो, कमलले यसरी हेला गरेको, यिनीहरूले सबैले पत्ता लगाएर आएको हो कि।
ए म त के अनि एक्कासी आएर बच्चा खोज्यो अनि करायो,
लगोस्, मलाई आनन्दै भयो बडो।
अब जाने कहाँ?
हो मेरो घर जान्छु म, तिमी जान्छु कि जाऊ।
घरमा पनि राम्रो गर्दैन भन्छ,
राम्रो गरे पनि नगरे पनि म अब बस्छु। अब यसलाई मैले अब स्याहार्नु परेन, पाल्नु परेन, म एक्लो जाने जे जे गरेर हुन्छ, तिमी अर्को बिहा गरेर नजाऊ।
अहिले पनि केही बिग्रेको छैन त। अब न उसको घरको राम्रो गर्छ न भनेर मान्छ। अब मैले मात्रै अब माया गरेर पनि अब नहुने रहेछ। माया डोरो भए पो राम्रो हुन्छ, तर आजकलको केटीहरू माया भने के भनेर बुझ्नै गाह्रो रहेछ। ठिकै छ, म पनि अब खुसी नै हुनुहुन्छ।
होइन बिहान बिहान के हो यो चटक चिटक पारेर कता हो?
के हो नि देखेनिस् के हो?
अरू बेला त यस्तो थिएन, हिजोदेखि छोरा घरमा छैन भन्ने कुरा थाहा हुन्न?
ए अनि मैले के गरौँ त छैन भने?
अब के गरौँ भनेर हुन्छ? अब छोरो पनि छैन, अब तिमीलाई दुःख पनि दिँदैन, रोको पनि सुन्नु पर्दैन, अब दुवैजना मिलेर बस्ने।
ए तैँले भनेर मिलेर बस्छु म?
कसले भनेर मिलेर बस्ने त?
खुरुक्क छोरा जहाँ गयो त्यहीँ तँ पनि जा।
म किन जाने? धेरै बिहान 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 अहिले मैले भनेको कुरा नसुनेर अहिले धेरै हिरो बनेर बस्ने होइन।
किन नजाने?
अब त आनन्द भयो होला नि त नि, छोरो पन्छाएपछि त उसको बाउले लिएर गइहाले पो, उसको फुपू आएर उसको
हिरो लिएर गयो भने तँ पनि जा। अब बाबुले लग्यो भने तँ पनि जा।
उसको दिदी चाहिँ आएर बाउ चाहिँ आएर लिएर गइहाल्यो छोरो।
तैँले यहाँ बस्नु छैन। हो एकदम ठिक भएछ। अब तँ पनि निक्ले, तँ पनि यो घरबाट निक्लेर जा।
ठिक भएपछि चुप्पो लाएर मिलेर बस्नु पर्यो नि त।
म मिल्दै मिल्दैन तँसँग, किन मिल्ने?
होइन त्यसरी हिरो बनेर चाहिँ कतै
जहाँसुकै जान तँले के, म केटी हेर्न जान लाग्यो।
केटीले फर्केर हेर्लै जस्तो छ यस्तो मान्छेलाई।
त्यही त, अब हेर्छ कि हेर्दैन तैँले देख्छिस्। तँ चाहिँ बरु यो घरबाट निक्लिने तयारी गर।
लिएर आउनु त, लिएर आऊ, ल्याउँछौ भने लिएर आउनु त, लिएर आऊ ल, लाइनै दर्जन लिएर आउनु।
लिएर आउँछु रोक, लाइन के तँ भन्दा खतरा लिएर आउँछु रोक।
म माथि अर्को ल्याऊ, अर्को माथि अर्को ल्याऊ, अर्को माथि अर्को ल्याऊ, अनि पालै पाल ल्याएर अनि यहाँ फुटबल टिम बनाएर राख। मुर्दार छोरो छैन भन्दा नि नहुने, छोरो हुँदा पनि नहुने, होइन कहाँ चाहिँ जान्ला हो यस्तो मान्छेलाई, कसले पत्याउँछ र केटी हेर्नु जान्लाको भन्छ। होइन कतै ल्याउनै लगाएको हो के हो, ल्याए पनि ल्याओस्, अब के गर्नु त, अब आफू आफ्नै बुद्धि बिग्रेर अब आइहाल्यो, के चाहिँ गर्ने होला, जहाँसुकै जाओस्, अब के पनि भन्दिनँ।
कतिखेर आउँछ त आमा?
अनि होइन कस्तो चाहिँ नि रोजिस तँलाई? एकचोटि फोटो देखा त खै हेरौँ।
अब आएपछि हेर्नु होला क्या।
देखा न देखा, फोटो देखा क्या, न कतै चिन्या पो पर्छ कि फेरि।
अब आएपछि हेर्नु होला, चिनेको भयो नि, जे जे भयो नि।
अनि कतिखेर आउँछ त नि?
खै त बोलाएको हो कि कतिखेर आउने?
उहाँ अहिले उहाँ म यसो बारीमा छरम भनेको यसले के के भन्छ के के भन्छ अल्मलाएर।
अब के अरू मलाई?
बारीमा कति काम छ।
अब काम त सधैँ हुन्छ, कहिले काम त सकिन्न।
मन पराएको कति वर्ष भयो नि चिनजान भएको?
मन पराएको त एक वर्ष भइसक्यो।
एक वर्ष मात्रै। आजकल त फेरि ललाइ फकाइ अनेक गर्छन् नि, फेरि फस्लिस् नि त पनि।
फस्दैन क्या आमा, राम्रो छ, ह्यान्डसम छ, हेरेपछि अहिले तपाईँलाई नि मनपर्छ क्या आमा।
ह्यान्डसम ह्यान्डसम, तँलाई त एउटा उही हेलमेट बोक्यो नि ह्यान्डसम, बाइक चढ्यो नि ह्यान्डसम, राम्रो लुगा लाने ह्यान्डसम।
मनको नि सफा छ क्या आमा।
त्यो भन्न खोजे होइन कि आजकल त फसाउँछ नि त केटाहरूले, घरमा बुढी हुँदा हुँदै मेरो बिहा भएको छैन, ए म तिमीलाई पाल्न सक्छु भनेर तिमीहरूका धुत्नी, हाम्रा तरुणहरूका धुत्नी हुन्छन्, त्यस्तो खालको हो कि?
हो हुन्छ नि त्यस्तो, तर ऊ त्यस्तो छैन आमा। अब
देखा नि त फोटो देखा भने।
आजै बोलाएको छु क्या आमा, अब आउँछ। फोन गरेको थिएँ,
हो कतिखेर आउँछ त त्यो के हो चाहिँ?
ए नमस्कार।
ऊ आइसक्यो।
नमस्कार।
ऊ हो क्या आमा,
ए उहाँ नै हो?
हजुर मै हो।
बस
अनि कता कता देखा देखा त लाग्छ त मलाई।
हो र।
होइन होला,
ए आमा पनि त्यही बाँस गाडीमा छ कि घर माथि, त्यही हो, नजिकै छ घर।
ए ऊ यहाँ माथिको त्यो चस्मा खोल्नु त।
अँ
ए आमा, यो चोर,
कति चस्मा
के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
यो चोर कमाइ त्यहाँ माथिको होइन, पारी डाँडाको त्यो कुम्लिया छोरो होइन यो?
चोर चोर
खै त मलाई के थाहा,
नहुने
तिम्रो बाउको नाम कुम्ले होइन? त्यो यहाँ डोरामा पोको परे क्या, कुम्लो परेर हिँड्ने।
कुमले नभन्नु है त्यस्तो साह्रै हेपेर।
जेको छोरा भयो नि।
त नकर है, यो डाँका फटा हो। तपाईँले के भन्न खोजेको? हिजो भर्खर एकजना आउनु भएको थियो यहाँ फोटो देखाउँदै, त्यो एउटा बुढो मान्छेको स्वास्नी र छोरो समेत लिएर हिँड्यो अरे त नि।
अँ के ल,
के भन्छ यो?
अब नहुने कुरा
उसको छोरा नि छ,
कमले होइन यसको नाम?
मेरो बिहे नै भएछैन,
कमले त हो।
धेरै ढाँटे होइन मलाई। हिजो यहाँ भर्खर एउटा बाउ र छोरी आएका थिए बिचरा, उसको उहाँ स्वास्नीलाई बटुलेर लिएर हिँडे अरे, बच्चा लिएर हिँडे अरे।
अँ
यहाँ ढाँट्न आउने
ए
नहुने कुरा नगर्नु है तपाईँले।
यहाँ त नकर है, मैले थाहा पाइसकेँ, मेरो आँखाले धोका खान्छ, मेरो आँखा फुटेको छ।
अरूको स्वास्नी र बच्चा पालेको
हिजो भर्खर यहाँ ल्याउनु भएको एउटा बुढो मान्छे र उहाँ उसको छोरीले त्यसले त दुनियाँलाई खै मुद्रा उता हो, ल हेर, उता हेर ल, हो त नि फोटो देखाएको मलाई।
यस्तोसँग त म त बिहे गर्दैन त्यसै, अर्काको स्वास्नी।
कस्तो केटो त रोजिस यस्तो तँलाई अलसिने।
त फेरि नचाहिने आमाको कुरा नसुन है तैँले।
त मलाई मन पर्दैन है, मलाई मन पर्दैन नि यस्तो गरे भन्न किन ल्याइछस् तैँले, बोलाइछस्
के आमाको कुरा, आफ्नो आमाको कुरा सुन्न पर्यो नि। धन्न भन्नुभएछ मलाई,
ए मेरो बेइज्जती गर्न बोलाएको तैँले?
काहीँ नभएको यो
हाँ,
मलाई के थाहा छ
थापे। दुनियाँको स्वास्नी र छोरछोरी भएको बटुल्ने।
दुनियाँ।
ल यही मुद्रा हो, ल यही मुद्रा हो, ल मैले यही देखेको ल हिजो फोटोमा। धन्न त्यो बहिनीले देखाएर मलाई। आमामा
जाऊ यहाँ यो घरबाट निस्केर जाऊ, म तिमीसँग बिहे गर्नु नै छैन, निस्किहाल मेरो घरबाट।
छ्या, ओहो भगवान्, म त आत्तिएँ मुटुमा ढोक ढोक गरे।
त्यस्तो ठुल्ठुला कुरा नगर।
यस्तो चोर
मैले पहिल्यै तपाईँले
चोर कसले भनेको? चोर के चोरे मैले?
यहाँ धेरै ठुलो कुरो गर्न आउने, अरूको आँखामा छारो हाले मेरो आँखामा छारो हाल्न सकिँदैन, म आमा हो उसको।
उसको त बाइक नै थिएन, फेरि कसको हेलमेट लिएर आएछ,
यो चोर हो क्या डाँका चोर, काहीँ नभएको। एउटा साइकल त
चोरेर ल्यायो होला नि बाइकमा।
बाइक त थिएन, अब आउन त त्यही साइकलमा त
छैन होला,
यसलाई भगाउनु त आमा,
आएको छु नि, किन साइकल नआउने?
कुरो जाने नजाने यहाँ मेरो घरमा भन्नु पर्दैन।
यस्तो अर्काको स्वास्नी लिएर
आमामा दुनियाँको लुटेर सुनका मुन्द्रा, हातमा सुनका ऊ ब्रासलेट, औँठी, हेलमेट नै चोरेर ल्याएको होला यहाँ अहिले मुख छोपेर ल्याएको।
त्यही त होला क्या आमा, हो त मलाई
मैले
त्यो हेलमेट त
थाहा
हेलमेट
मेरै थियो घरमा पहिलाको
अन्त
हो, हेलमेट हुन्छ
बाइकमा।
मेरो बिहे भएको छैन र के के भन्दै पकाउँछ।
काहीँ नभएको मुर्कट्टो अर्काको छोरी चेलीलाई बिगारी मलाई अनुहार हेर्ने पनि छैन।
नभित्र तपाईँ नभन्नु है, तपाईँको छोरीले के बिगारेछ?
गइहालेँ यहाँबाट त।
काहीँ नभएको कुकुर खाते धन्न तँलाई
त भन् बिहे गर्छिस् कि नै मसँग?
अघि आमा किन गरौँ, अर्काको स्वास्नी
फेरि किन बिहा गरे?
गर्दैन।
लिएर आएपछि किन गर्ने देख्दा देख्दै?
अहिले हेलमेटै हेलमेट टाउको फुट्नु हान्ने म, टाउको फुट्नु हान्ने म, को सोध्ने मलाई?
अर्काको स्वास्नी त्यसले मैले छोडिसकेको छु।
हेरौँ ल हेर, आम्मा छोडिसकेर लासरम नभए नकचरो धन्न फसिन त्यस्तो।
छोरी छ कि त्यति गरेर जान्न क्या आमा यस्तासँग त म त। अघि आमा
फेरि यो मेरो जानी नजानी
निकाल्नु के यसलाई?
म त जानी त जाने, छोरी लिएरै जाने हो।
अझ मेरै अगाडि आँगनमा आएर मेरो छोरीलाई लान खोज्दो रहेछ।
तँलाई
धन्न त
धन्न फसेन आमा, तपाईँले पहिल्यै फोटो देखाएको होइन त।
काहीँ नभए कि मलाई फोटो देखा भने त मैले तँलाई बिचरा अघि धोरो धोरो रुँदाखेरि एउटा बुढोलाई त्यसको छोरी आएर उहाँ उसको स्वास्नीलाई उडाएछ।
अब मलाई विश्वास छ
विदेश गएर उहाँ कमाएको सुन पैसा सबै लिएर सिधाएको अरे, अब तेरो लुट्न आएको होला। काहीँ नभएको खाते।
यस्तासम्म उनी रहेछन्।
त्यही बेला आमाले भने मान भने हेर मेरो त आमामा मुटु नै ढुकढुक गरे।
अब त तपाईँले खोजेको बिहे गर्ने हो, तपाईँले रोजेको
मैले त अस्ति नै भनेको त्यो पारी घरको काइलोको छोरो कति राम्रो थियो, मेरो बोयफ्रेन्ड छ भनेर महा परेको होइनस्?
त्यहीसँग बिहे गर्छु।
होइन अब कि तँ नै त छोरी भने मन नलाग्ने हेर, झन्डै बर्बाद हुनबाट जोग्यो।
त्यही त, धन्न घरै बोलाएर धन्न फेरि घरै आयो कि फेरि
आमा त्यो नानीले अघि मोबाइल, त्यो नानीले मलाई हिजो मोबाइल नदेखाएको भए खत्तम, म त यसलाई देख्दै नदेख्ने।
तपाईँ। त्यही त,
ल अहिले झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरिदिन्थेँ हेर, मेरो इज्जत राम राम।
तपाईँको त तपाईँको मेरो नि इज्जत त
धन्न म त पूजापाठ गर्थेँ र भगवान्ले जोगाए हेर, इज्जतै डामाडोल। तँ अलक्षिणीले नि कसैले बिहा गर्न्थेन।
अब भयो कि आमा।
कुकुर्नी काहीँ नभए कि एउटा केटो लेदर ज्याकेट लगाएको देख्नु हुने, काना मुन्द्रा झुन्डाएको देख्नु हुने, स्वर्गबाट झरे जस्तो गरे कि साइकल छ अरे उहाँ हेलमेट बोकेर हिँडेछ।
त्यही त नि आमा, म त उसको बाइक नि देख्दैन थिएँ, ऊ साइकल रहेछ, हेलमेट लाएर देखाउन आएछ।
तँलाई फसाउनलाई हेर त हेलमेट कति हजारको, 22,000को हेलमेट।
त्यस्तो हुने रहेछ न आमा आजकलको केटाहरू।
आमा त्यही भएर अब चाहिँ त्यो लेदरको ज्याकेट लाउँदैमा, कालो चस्मा लाउँदैमा चाहिँ यो हिरो ह्यान्डसम हो।
आफू सोझो भएपछि त ऊ त्यस्तो फसाउँदी रहेछन्।
अब जो केटो तँलाई मन परेन मलाई देखा फोटोमा,
अब म त यस्तो धन्न जोगिहाल्यो, अरू केटीहरू कस्तो भयो होला न, कति फसायो होला नि।
अनि त्यसले त्यो भने त्यो बुढोको स्वास्नीले लग्यो भने म 3 छक परेको छु भने
त्यही त, त्यति बुढोको स्वास्नी रे,
त्यति बुढीलाई पनि त्यो सुन र पैसा लिन पाएछ।
अनि
त्यस्ता त त्यसले कतिवटा फसायो फसायो चोर डाँकाले।
धन्न फसिहाल्यो।
हिँड छोरी। आमा म त जान्छु अब चाहिँ बिहा गर्दाखेरि मलाई सोध बुझिस्, मैले खोजेको।
ल जा, ल अब त तपाईँकै मन पर्ने केटासँग बिहे गर्छु म त।
ल ल ल आइज खाजा बनाउनु कुकुरले झन्डै।
कहाँ अब यस्तो अर्कालाई ठगे जस्तो हुँदो रहेछ र जिन्दगी। के नि अब पैसाको धन सम्पत्तिको लोभमा अब आफूभन्दा जेठी ल्याइयो, अब जेठी लिएर अब के गर्ने, इज्जत त्यहीमा खराब भइगयो। अब अहिले आएर अब रचना उमेर मिल्दो पनि त्यस्तै गएको, अब त्यस्तो भनेर अब लहटे, अब त्यस्तै भयो अब जिन्दगी। अब बेलैमा बुद्धि पुऱ्याएको त हुन्थ्यो, अब न इज्जत छ न केही छ। अब समाजमा पनि अब मुख देखाउने लायकको भइएन। त्यसले धन सम्पत्तिको पछि लाग्नु हुँदैन रहेछ। अब अलिअलि धन सम्पत्तिको लोभमा अब त्यसलाई अब यसो बिहे गरेको अरे, अब अहिले आएर पछुताउन परिरहेछ।